नमस्कार। भिटामिन डी को मैले 100 वटा भन्दा बढी भिडियो बनाइसकेँ, तैपनि अहिले पनि जनसमाजमा कन्फ्युजन छ। आउनुहोस् एउटा कन्फ्युजन दूर गरौँ है। हाम्रो सरले असारमा भिटामिन डी चेक गर्नुभयो, एकदम खाइरहनु भएको थियो भिटामिन डी, लेभल पनि उत्तममा पुग्यो, 64 भनेको नराम्रो होइन, राम्रै हो, 100 तल राख्ने भन्छु म चाहिँ। अनि उहाँले असारमा त्यो चेक गरिसकेपछि भदौमा उहाँले खाना बन्द गर्नुभयो, असोज र कार्तिकमा चेक गर्नुभयो, कार्तिकमा फेरि असोज र कार्तिक नखाँदा उहाँको भिटामिन डी फेरि 26मा आइसकेको थियो। अनि म कहाँ बिरामीहरू आउनुहुन्छ भिटामिन डी चेक गर्नुहोस् भन्दाखेरि, होइन मैले त पोहोर साल खाएको, परार साल खाएको, खाना 2 हप्ता अगाडि खाएको कि आज बिहान खाएको? याद राख्नुहोस्, सास लिने पानी पिउने पछि तेस्रो मान्छेलाई जरुरत चिज खाना होइन, भिटामिन डी हो। यदि स्वस्थ बाँच्ने हो भने। अस्वस्थ बाँच्ने हो भने जे गर्नु भए नि हुन्छ, परार साल खाए नि हुन्छ, पानीसँग निले पनि हुन्छ है। कोही पानीसँग भिटामिन डी निलेर भिटामिन डी बढिरहेको छैन, कसैको भिटामिन डीको फर्मेट जसरी क्याप्सुल खान पर्ने अथवा पाउडर खान पर्ने, हरेक चिज फरक तरिकाले खान पर्ने, फरक समयमा खान पर्ने, त्यो नहेरी त्यत्तिकै पानीमा निलिदिनुहुन्छ, उहाँहरूको पनि बढिरहेको छैन। कोही घामै ताप्नुहुन्न, कोही होइन परार साल खाथेँ भनेर अहिलेसम्म आनन्दले बसिरहनु भएको हुन्छ। कोही चाहिँ विदेशबाट मलाई पठाइदिएको छ मेरो छोरोले, कति पठाइदिएको छ विदेशबाट, के विशेषज्ञ भेटेर तपाईँ छोरछोरीले पठाउने हो नि भिटामिन डी? होइन नि, सुपर मार्केटबाट किनेर पठाउने हो। अनि सुपर मार्केटबाट किने कति हुन्छ भिटामिन डी त्यसमा भन्नुहोस् त? तपाईँलाई दिनमा चाहिन्छ, मानौँ तपाईँ भिटामिन डी कम छ, तपाईँलाई दिनमा 5000 10,000 चाहिएको छ, अनि तपाईँ छोराले पठाएको त 200-300 छ, अनि त्यो चाहिँ कहिले चाहिँ तपाईँको भिटामिन डी राम्रो हुन्छ त? त्यही भएर अनि घाम ताप्नेवालाहरू बिहान घाम ताप्ने रे, अनि होइन गर्मीमा त म घामै ताप्न सक्दिनँ, जाडोमा घाम तापेर भिटामिन डी बढ्दैन। मैले अघिल्लो जाडोमै रिटायर्ड झन्डै झन्डै 6-7 जनालाई मैले 6 महिना घाम तापाएर हेरेँ जाडोमा। यो मेनली चाहिँ दसैँपछि यो जाडोसम्म घाम तापेर कुनै फाइदै हुँदैन, किनकि त्यो धुमधुम्तीमा अल्ट्राभायोलेट बी राम्रै पास हुनै सक्दैन हाम्रो एटमोस्फियर, हाम्रो वायुमण्डलबाट। अनि अल्ट्राभायोलेट बी नाङ्गो छालामा पर्दा मात्रै भिटामिन डी पैदा हुन्छ। सबैभन्दा उत्तम समय भनेको पानी परेको तेस्रो दिन, एकदम आकाश खुला भएको दिन, मुख्यतया गर्मी अथवा बर्सातमै घाम ताप्ने हो। अनि होइन म त भिटामिन डी कुन चाहिँ खानामा हुन्छ भन्दै खाइरहेको छु, दुध खान्छन्, दही खान्छन् कसैले है, कोही माछा मासु खाएर बसेका छन्, होइन म त डेली खान्छु नि भिटामिन डी भएको चिजहरू। भिटामिन डी कति चाहिँ छ त्यो चिजमा? मैले अघि पनि एउटा भिडियो बनाएको थिएँ अस्ति नै पनि, एक दिनको लागि भिटामिन डी चाहिनलाई साधारण माछा 30 केजी खानुपर्छ। एकदमै भिटामिन डी हाइएस्ट पाइने सामुद्रिक माछा पनि 3 केजी खानुपर्छ। अनि तपाईँ खानाबाट भिटामिन डी प्राप्त गर्न सक्नुहुन्छ त? सम्भवै छैन नि। या कपडा खोलेर घाम ताप्ने दिउँसोको टन्टलापुर आजको समयमा है, अनि या भिटामिन डी खानै पर्छ, होइन भने पोहोर साल खाएको, परार साल खाएको, अमेरिकाबाट छोराछोरीले पठाइदिए खाएको, अस्ट्रेलियाबाट उसले पठाइदिए खाएको, तपाईँ भिटामिन डी ठाउँमा बस्नेवाला छैन। अनि भिटामिन डी कन्सटेन्टली चेक गर्नुपर्छ, बढी हुँदा पनि हानि नै हुन्छ फेरि। हुन त प्राकृतिक रूपमा घाम तापेर लिनु धेरै राम्रो हो र त्यसका अर्को लाखवटा बेनिफिट हुन्छन् है। यदि घाम ताप्ने फुर्सद छैन र दिउँसो घाम ताप्न सक्नुहुन्न आदि इत्यादि थुप्रै बहाना छन् भने भिटामिन डी चेक गर्दै खाँदै है त, तपाईँको भिटामिन डी कति छ त्यो संसार कसरी खाइरहनु भएको छ, त्यो संसार कहिले कहिले जाँच्ने, कसैलाई 6 महिनामा जाँच्नुपर्छ, कसैलाई 2 वर्षमा जाँचे पुग्छ है त। यो कम्प्लिकेटेड विषय हो, तपाईँले आफ्नो दिमाग नखियाउनुहोस्, विशेषज्ञलाई नै दिमाग खियाउनु दिनुहोस्।